टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्यसरी नेपाली चन्द्रमामा छानिएर काठमाडौँ नै जालास् भनेर चाहिँ मैले सामानमा एक महिना पनि चिताएको छैन यार। तर मान्छेको भाग्य त नसोचेको हुँदो रहेछ। त भचुवाको भाग्य त ल हेर, यस्तो बेला पनि भचुवा भन्ने आउँछ फेरि।
ल हिँड्ने बेलामा यो दही घिच बाबु, घिच होइन खाऊ बाबु खाऊ, तिमी त यो घरको छोरा पो त।
खान्छ।
हिँडे म त, सरहरू माथि चौतारामा पर्खिरहेछन्। समाउ।
ल हेर, पाउन पाउ, यहाँ बाउले बिदाई गर्नै बाँकी छ नि, छोरा त लुटुक्क हिँड्छु भन्छ, पाउ एकछिन।
के गर्न थाले यी पिलन्दरे बुढा फेरि?
बाउ अब बाटोमा पानी पर्ला जस्तो छ, यो छाता ओढ्दै जानु है ल।
तिम्रो अस्ति पन्ध्र जस्तो गति भए छाता मलाई के काम, तिमी नै ओढ, मलाई चाहिँदैन।
अहिले लात्ताइ दिएर त्यसलाई बारीको बाटो। ल हेर, यस्तो बेला समेत लात्ताले हानेर भन्न आउँछ, के भयो होला? ठिकै छ, अब छाता लाउँदैनस् भने खर्च लिएर जा नि त दुई चार पैसा। ल बानी ल, 3000 रुपियाँ, तिन होइन पख, 1000 चाहिँ म लङ खानलाई लिन्छु है ल।
1000 मात्रै किन, 3000 तिमी नै लिउ न। 3000 दिने भनेर जम्मा 2 रुपियाँ दिने। तिमीलाई पिलन्दरे बुढा।
ए बाबु त्यो राम्रोसँग जा है, कस्तो छ भनेदेखि मिया लौ राख, भरे लगाएर ब्याङ्कमा जम्मा गर्नुहुन्छ।
ब्याङ्का होइन ट्याङ्का भन न, बल्ल आजबाट गाँडो पन्छ्यो।
अब मैले कसलाई सालो भन्नु?
मलाई भन्नु।
त गइनस्?
एक महिनापछि आउनु भनेर गए।
बाबुले साइन्स पढ्नु भएको रहेछ। अब साइन्स पढेको मान्छेलाई छोरी दिन पाएदेखि त आफ्नो छोरीले पनि माइनस भएर बस्नु नपर्ला।
कुराको मतलब हामीले छोरी दियौँ भने नि हजुर।
अब हजुरहरूले दिए भनेर मात्रै के गर्नु? अब छोरी यहीँ अगाडि छन्, एक शब्द केही बोल्दिनन्।
बोल्न त बोल्छिन् होइन हजुर।
के बोल्नु पर्यो? होइन होइन होइन, अनि लजाउँछ के, म सम्झाइहाल्छु नि।
होइन, यत्रो साइन्स पढिया छोरो लिएर आउँदा पनि के भएको यो?
त्यस्तो होइन हजुर, अब त्यसको सानैदेखि छ नि त्यो इन्जिनियर केटोसँग बिहे गर्ने रहर, यो साइन्स पढ्या भनेर अलिकति नपत्याके मात्रै हो।
अब इन्जिनियर केटो छोडेर साइन्सवाला केटोलाई पत्याउने त कुरै भएन नि। अब इन्जिनियर पनि गतिलै छ कि, यी छेउमै घर छ, दिनदिनै आइरहन्छ।
म धुर्मुसेसँग मात्र बिहा गर्छु, अरूसँग गर्दिनँ भनेको सुनिनौ?
त्यो इन्जिनियरको नाम धुर्मुसे हो क्या? तर त्यो धुर्मुसे लफङ्गो भन्दा त यो भाइ त कहाँ कहाँ गतिलो नि। त्यसको त बानी बेरा पनि नाका हानेर मुखाबाट रगत निकालिदिनु जस्तो छ नि। होइन त दानवीर काका?
हो, एकछिनपछि हान्नुपर्छ त्यो मुलासागलाई।
कुरो मिलेसम्म केलाई हान्नु? काका, के त्यो धुर्मुसेलाई नै दिने हो त छोरी?
धुर्मु, यहाँ यत्रो बवाल भइसक्दा नि तिमी चाहिँ के हेरेर बसिरहने?
आला, मलाई त धुर्मु पो भने त। त्यो धुर्मु भने म हो कि क्या हो? साँच्ची त हो त अनि, 2.5 वर्षदेखि लत छ क्या उस मेरो।
छोरा खुट्टा।
भयो जुत्ता कति कति।
त्यही त, यहाँ मात्रै छोरी छाड्न उता पनि छाड्ने, हिँड्नु न, म देखाइदिइहाल्छु नि।
बुढा, यो कालले हामीलाई खानै नदिने भए के गर्ने होला अब यसलाई त।
तँ चिन्ता नगर चम्सुरी, यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा म मुलासागलाई पनि थाहा छ। ल यसलाई हेर्न आज अरू केटाहरू पनि आउँदैछन्। नमस्कार हजुर, नमस्कार। बसो हजुर, बसो, यहाँ बसो हजुर। अहिले भर्खर साइनस पढ्या केटा आएको थियो हजुर, मलाई चित्त बुझेन फर्काइदिएँ मैले त। मलाई हजुरको छोरो साह्रै चित्त बुझ्यो हजुर। यो महिनामा जम्मा 4वटा बिहेको लगन रहेछ, त्यो 4वटा मध्ये 24 गतेको लगन त एकदमै शुभ हजुर। मैले छोरी दिएँ।
छोरा, तँलाई केटी मन पर्यो होइन त?
होइन, किन नबोल्नु भएको? हाम्रो छोरी मन परेन हजुर?
मन त पर्छ होला नि। यहाँ यस्तो देख्नुभयो, सुन्तलीको धुर्मुसेसँग लभ छ र त्यो धुर्मुसे भने चाहिँ मै हो क्या। 24 गते लगन छ भन्दा भन्दै कता गए तिनीहरू? म छन्जेल उसको बिहे त त्यस्तै हो क्या काका, कि मलाई नै अहिले बिहे गरेर दिने त?
तँ मुलासागले हेर, केही गरी पनि नछोड्ने भइस्, मान्छे बनेर देखा, त्यसपछि म तँलाई मेरी छोरी दिन्छु। ल जा। अरे शिव,